लरेन्स कलेज परिवारलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो तीज विशेष कार्यक्रममा निर्णयको लागि निम्तो दिनुभयो। मेरो व्यक्तिगत तर्फबाट र मेरो आज निर्णायकज्यू मसँग जो हुनुहुन्छ सबै म्यामको तर्फबाट विशेष विशेष धन्यवाद भन्न चाहन्छु। मलाई केही कुरा यो प्रतिस्पर्धा भएकोले गर्दा केही कुरा भन्न मन लाग्यो। हामी केही नियममा बाँधिएका थियौँ, तर पनि कस्तो हुन्छ भने प्रतियोगिता भएकोले गर्दा जति पनि नृत्य गर्ने बहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि के भन्न चाहन्छु भने सबैभन्दा पहिले गीत सेलेक्सनमा ध्यान दिनुहोस्। तपाईँले डुएट सङ छानिरहनु भएको थियो, डुएट सङमा बोइजको पार्टमा पनि लिपसिङ गरिरहनु भएको थियो। किनभने हामीले सबै कुराहरू अगाडि नै तपाईँलाई भनेको थियौँ, हामीले के के कुरामा जजमेन्ट गर्छौँ भनेर। कतिले तिजको गीतमा नाचिरहनु भएको छ, कपाल त्यत्तिकै छोडिदिइरहनु भएको छ। मैले ओभरअलमा भने मैले कुनै पनि ग्रुपलाई इङ्गित गर्दैन, किनभने इङ्गित गरेर भनिराख्दा अलिकति नराम्रो पनि हुन्छ। ओभरअलमा भन्छु, तपाईँले तिजको गीतमा नाचिरहनु भएको छ, कपाल त्यत्तिकै छोडिदिइरहनु भएको छ। गीत डान्स एउटा स्टाइलको छ, तपाईँले ड्रेस अर्कै स्टाइलको पनि लगाइरहनु भएको छ। किनभने डान्समा भेषभूषा भन्छ, भेष भनेको पोसाक र भूषा भनेको गरगहना हो। यो कुरालाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। ओभरअलमा सम्पूर्ण भाइ बहिनीहरूलाई अब ढिलो नगरिकन सम्पूर्ण भाइ बहिनीहरूलाई म बधाई भन्न चाहन्छु। सम्पूर्ण सरी यो भाइ त भाइहरूको कार्यक्रम होइन, बहिनीहरूलाई बधाई भन्न चाहन्छु, मिस्टेक भयो। सम्पूर्ण नृत्य गर्ने बहिनीहरूलाई म बधाई भन्न चाहन्छु। सबैभन्दा ठुलो कुरो स्टेज पाउनु ठुलो कुरो हो। र आज जो जितिरहनु भएको छ, जिते भनेर धेरै मक्ख नपर्नु होला, भोलि अवश्य हार्न पनि सकिन्छ। र आज जो हार्नुहुन्छ भोलि अवश्य जित्न सक्नुहुन्छ। आज हारे भन्दैमा खिन्न नहुनुहोला, अझ मेहनत गर्नुहोला। पक्कै पनि केही केही कुरा कमी कमजोरी भएको खण्डमा तपाईँहरूले आज विनर हुन सक्नु भएन भन्ने कुरा महसुस गर्नुहोला। आज जो विजय हुनुहुन्छ, आज सिङ्गल र ग्रुपमा प्रथम, द्वितीय र तृतीय हुन सफल सोलो समूह र ग्रुप समूहले नगद पुरस्कार पनि प्राप्त गर्दै हुनुहुन्छ। र त्योभन्दा अगाडि म के सर दिउँ तपाईँहरूलाई केवल मनको पवित्र भावना, तपाईँहरूको जीवन फलोस् फुलोस्। नजिक रहेको हरितालिका तिजको पर्वको हार्दिक मङ्गलमय शुभकामना, हार्दिक मङ्गलमय शुभकामना भन्दै म ढिलो नगरिकन रिजल्ट अनाउन्स गर्न चाहन्छु। हजुर।